म पास्टर राजकुमार दाहाल, इटहरी प्रशंसा जाग्रुती मण्डलीबाट तपाईँहरू सबैलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। र आजको वचन भजनसंग्रह 13 मा म लाँदैछु। यहाँ दाउद राजाले लेखेका छन्। यहाँ शोकित प्राण मतलब खुसीको जिन्दगी भन्न खोजेको हो। शोकित प्राण भनेर यहाँ दाउद राजाले गरेका छन्। म तपाईँलाई यहाँ पढ्न सुनाउँछु। कहिलेसम्म हे परमप्रभु, के तपाईँ सधैँभरि मलाई बिर्सिनुहुन्छ? तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ? दुईमा लेखेको छ, मेरो आत्मामा कहिलेसम्म मैले चिन्ता बोक्ने अनि दिनहुँ मेरो हृदयमा शोक राख्ने? कहिलेसम्म मेरो शत्रु ममाथि प्रलय भइरहने छन्? ममाथि, तिनमा लेखेको छ, ममाथि निगाह गर्नुहोस् र मलाई जवाफ दिनुहोस्। हे परमप्रभु मेरो परमेश्वर, मेरो आँखालाई ज्योति दिनुहोस्, नत्रता म मृत्युको निद्रामा पर्नेछु, नत्रता मेरो शत्रुले भन्नेछन्, त्यसमाथि मैले विजय पाएको छु, अनि म ढल्दा मेरो शत्रुहरू रमाउनेछन्। तर मैले त तपाईँको अचुक कृपामा भरोसा राखेको छु। मेरो हृदय तपाईँको उद्धारमा रमाउनेछ। म परमप्रभुको स्तुति गाउनेछु, किनभने उहाँ मप्रति भला हुनुहुन्छ। परमेश्वरको महिमा होस्, तपाईँहरूलाई भलो होस्। आउनुहोस्, यो वचनको लागि हामी प्रार्थना गर्नेछौँ। परमेश्वरको पुत्र येशू ख्रीष्ट, यो भजनसंग्रह 13 जो प्रभु तपाईँ परमेश्वरको वचनमाथि तपाईँले निगाह राख्नुहुनेछ। बोल्नेवाला मनुष्य होइन, तपाईँ परमेश्वरको पवित्र आत्मा बोल्नुभएको होस् र सुन्ने र सुनाउने दुई पक्ष तपाईँ रहनुहोस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। हे मेरा परमेश्वर, हामी मानिस हौँ, कति भुल गल्ती गर्छौँ, तर परमेश्वर तपाईँ साँचो हुनुहुन्छ। यस वचनमा तपाईँ बोल्नुभएको होस्, येशू प्रभुको नाममा आमेन। यहाँनिर दाउद राजाले लेखेका थिए, परमप्रभुलाई निरन्तर यो भनिरहेको थियो, हे परमप्रभु कहिलेसम्म तपाईँ सधैँभरि मलाई बिर्सिनुहुन्छ? यहाँनिर हामीले कति कुरामा हामीलाई अभाव पर्छ, अनि त्यतिखेर हामी चिन्तित हुन्छौँ, अनि त्यतिखेर हामी परमेश्वरसँग भन्छौँ, आफ्नो पितासँग हामीले भन्छौँ कि प्रभु हामीलाई नबिर्सिनुहोस्, किनभने तपाईँले बिर्सिनु भने हाम्रा शत्रुहरू अनि हाम्रो शत्रुहरू चाहिँ हामीमाथि विजय हुन सक्छन् र ती शत्रुहरूमाथि चाहिँ हामी विजय हुन सकौँ भनेर हामीले चाहिँ प्रार्थना गर्ने। त्यस कारणले दाउद राजाले पनि त्यही कुराहरू चाहिँ गरेका छन्। अनि म तपाईँहरूलाई भन्दछु, हामीमाथि, ममाथि निगाह राख्नुहोस्, अथवा ममाथि चाहिँ दया राख्नुहोस्, अथवा ममाथि चाहिँ तपाईँले कृपा गरिदिनुहोस्, अथवा ममाथि चाहिँ तपाईँले अनुग्रह गर्नुहोस् भनेर चाहिँ हामीले प्रभुलाई भन्नुपर्छ। अनि हाम्रो जीवनमा कति खालको तनावहरू अनि सिर्जनाहरू हुन्छ, हाम्रो जीवनमा कति टेन्सनहरू हुन्छ, फिकरहरू हुन्छ, चिन्ताहरू हुन्छ, बट तपाईँ र मेरो जीवनमा यस्ता कुराहरूले हामीलाई सताएको हुन्छ। हेर्नुहोस्, समस्याहरूको सतावट, हाम्रो जीवनको सतावटहरू, हाम्रो कार्यहरू नचल्दा, व्यापार नचल्दा, व्यवसाय नचल्दा, घरमा आम्दानीहरू नहुँदा, घरमा रोगी बिमारीहरू हुँदा कति कुराले हामीलाई सताएको हुन्छ। त्यो घडी परमेश्वरदेखि तपाईँलाई कसैले पनि उद्धार गर्न सक्दैन। परमेश्वर मात्रै हुनुहुन्छ जसले कि तपाईँको जीवनको एक एक शब्द, तपाईँले बोल्नुभएको एक एक जीवनको शब्दहरू प्रभुले सुन्नुहुन्छ अनि उहाँले उत्तर दिनुहुन्छ अनि उहाँले तपाईँलाई चाहिँ त्यसको रिजल्ट दिनुहुन्छ, ताकि तपाईँ हर प्रकारको रोगबाट, हर प्रकारको बन्धनबाट आजाद हुनुहोस् भनेर। किनभने परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ, परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। त्यस कारण म तपाईँहरूलाई निरन्तर यो भन्ने गर्छु कि परम परमेश्वरमा विश्वास, भरोसा र उहाँमाथि विश्वास र भरोसा र उहाँमाथि निरन्तर तपाईँले प्रार्थना गर्नुहोस्। प्रार्थना यो शक्ति हुन्छ, तपाईँ घरबाट जब बाहिर निक्लिनु हुँदैछ भने तपाईँले निरन्तरसँगले भजनसंग्रह 23लाई लिनुहोस् र त्यो पढ्नुहोस् र बाहिर निक्लिनुहोस्।
अनि तपाईँलाई त्यस्तै अप्ठ्यारो छ अनि कुनै वचनले मलाई चाहिँ एकदम सावधानीपूर्वक म हिँड्नुपर्छ भन्नुहुन्छ भने तपाईँ यशायाको पुस्तक 43:2 पद पढ्नु, त्यहाँनिर लेखेको छ, त आगोबाट भए तापनि गए तापनि, त पानीबाट भएर गए तापनि न तँलाई आगोले पोल्नेछ न तँलाई पानीले डुबाउनेछ, किनभने म परमप्रभु हुँ, म तेरो साथमा छु। यो परमेश्वरको वचन निरन्तर तपाईँ अनि 23लाई पढ्नुभयो भने निरुसाथ नहुँ नडरा, म तेरो साथमा छु। यो परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। अनि तपाईँ अरूको वचनलाई पनि फलो गर्न सक्नुहुन्छ। जो भजनसंग्रह 91:1-13 पद तपाईँ राति सुत्दाखेरि प्रार्थना गर्न सक्नुहुन्छ कि भजनसंग्रह 91:6 पदलाई दिनमा उडेर आउने बाणदेखि राति आउने महामारीदेखि परम परमेश्वरले तपाईँलाई सुरक्षा राख्नुहुन्छ। हो, तपाईँसँग बुद्धिको कमी छ भने, यदि हुनसक्छ तपाईँसँग बुद्धि कमी छ भने तपाईँ हितोपदेश 8:12 पढ्नुभयो भने त्यहाँ छ, म बुद्धि हुँ, सावधानसँग म बसोबास गर्दछु, किनभने मसँग वैभव र धन सम्पत्ति टिक्ने दौलतहरू छन्। यानि कि बुद्धिमा त्यो शक्ति हुन्छ, त्यो सामर्थ्य हुन्छ। बुद्धिले संसारलाई चलाउन सक्छ। बुद्धि परमेश्वरसँग मात्रै छ। जो बुद्धि हामीसँग छैन, अब परमेश्वरसँग माग्नुहोस् अनि परमेश्वरले तपाईँलाई बुद्धि दिनुहुन्छ। बुद्धि जब परमेश्वरले तपाईँलाई दिनुहुन्छ, तपाईँ आश्चर्यित हुनुहुन्छ, किनभने बुद्धि परमेश्वरद्वारा आउँछ अनि बुद्धिले तपाईँको जीवन चाहिँ एउटा आशिषितमय हुन्छ। त्यस कारणले बुद्धि, विवेक र तपाईँको सुरक्षाको लागि मैले यो कुराहरू बताएको छु। परमेश्वरले तपाईँहरूको घरमा, परिवारमा आशिष दिनुभएको छ। आउनुहोस्, देश विदेश जहाँ पनि हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, यो प्रशंसा जाग्रुती मन्डली अर्थात् यहाँको पास्टर राजकुमार दाहाललाई विश्वास गर्नुभएको छ, उहाँले मेरो निम्ति प्रार्थना गरिदिए हुन्थ्यो भनेर भन्नुभएको छ भने म तपाईँहरूको लागि प्रार्थना गरेको छु। यो तपाईँ जहाँ पनि हुनुहुन्छ, यो वचन सुन्ने बित्तिकै तपाईँमा पवित्र आत्मा आउनुहुनेछ र तपाईँ निको हुनुहुनेछ, तपाईँ टेन्सनबाट मुक्त हुनुहुनेछ, तपाईँ हरेक कुराबाट स्वतन्त्र हुनुहुनेछ येशूको नाममा। In the name of Jesus, you are healing in the power. परमेश्वरको पुत्र येशू, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँका छोराछोरी जति टाढा नजिक भए तापनि परमेश्वर हरेक ठाउँमा गएर परमेश्वर तपाईँले तिनीहरूलाई साँच्चै नै विश्वास गर्ने, भरोसा गर्ने प्रशंसा जागृति मण्डलीमाथि जसले विश्वास अनि भरोसा गरेका छन् अनि उनीहरूलाई परमेश्वर तपाईँमाथि विश्वास अनि भरोसा गरेका छन्, यो वचन सुन्ने बित्तिकै उनीहरूको जीवनमा, घरमा, परिवारमा आशिष भएको होस्। हर प्रकारका रोग र बन्धनबाट, चिन्ताबाट तपाईँले दूर गर्नुहोस्। कसैको अफिसहरू चलेको छैन, अफिसहरू चल्न थालोस्। हरेक चिजले तपाईँले भरिपूर्ण गरिदिनुहोस्। हे पिता, म बिन्ती प्रार्थना गर्दछु, यिनीहरूको जीवनमा हरेक आशिषहरू स्वर्गबाट ओर्लिएर आएको हुनसक्छ। लुसिफरको शक्तिहरू, टुनामुनाका शक्तिहरू, जादु तन्त्रिक आत्माहरू, काला जादुहरू, खराब आत्माहरू येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा फायर the दुष्ट आत्मा निकल जा येशूको नाउँमा। मेरा परमेश्वरको दासलाई छुने तेरो अधिकार छैन। फायर हो येशूको नाउँमा, फायर हो येशूको नाउँमा, फायर हो येशूको नाउँमा। In the name of Jesus, परमेश्वरको पुत्रको नाउँमा, परमेश्वरको पुत्रको नाउँमा फायर the दुष्ट आत्मा येशूको नाउँमा। In the name of Jesus, परमेश्वरको पुत्र तपाईँको नाउँद्वारा यिनीहरूको घरमा, परिवारमा आशिष र शान्ति आएको होस्। तपाईँको नाउँद्वारा यिनीहरूलाई ठुला ठुलो चिन्हहरू, तपाईँको नाउँमा आम्दानीको आशीर्वाद, रोकिएको कामहरू खुलेको होस्। परमेश्वर, मैले हात देखाएको छु, यो हातमा उनीहरूले हेर्ने बित्तिकै पवित्र आत्माको अभिषेक यिनीहरूमाथि अभिषेक आएको होस्। यिनीहरू पवित्र आत्माको अभिषेकले भरिउन्। यिनीहरू परमेश्वर हस्पिटलमा छन् भने हस्पिटलबाट निक्लिउन्। घरमा बिमारी छन् भने परमेश्वर बेडमा छन् भने अहिले तुरुन्त येशूको नाउँमा हिँड्ने भएको म बिन्ती प्रार्थना गर्दछु येशू प्रभुको नाउँमा माग्छु। आमेन, आमेन, आमेन। हुन्छ, जय मसीह। यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर अगाडि बढाउनुहोस्। तपाईँ र तपाईँको परिवारले अरूले पनि धेरैले उद्धार पाउनुपर्छ र प्रभुको नाउँमा, येशूको नाउँमा हरेक कुराबाट छुटकारा भएर आशिष पाउनुपर्छ। र तपाईँले गरेको सब्सक्राइब, सेयर, लाइक, कमेन्टबाट धेरैले यो प्रभुको महिमा बुझ्नेछन् र उनीहरूको घरमा आशिष हुन्छ। यसैले रेगुलर म तपाईँहरूको सामुन्ने वचन ल्याउनेछु। वचन निरन्तर साथ रहनुहोला येशूको नाम। हुन्छ, जय मसीह।